गत असारमा पर्वतको सदरमुकाम कुस्माबाट पर्वत बिहादी गाउँपालिका वडा नम्बर 6 शालिग्राम ल्याउँदै गर्दा हराएको सामाजिक सुरक्षा भत्ता २३ लाख रुपैयाँ कसरी हरायो भन्ने अझै पत्ता लागेको छैन। पर्वतको सदरमुकाम कुस्मा स्थित नेपाल बैंक लिमिटेडबाट सबै वडाको लगभग 1 करोड रुपैयाँ रकम झिकेर गाउँपालिका जाँदै गर्दा रकम हराएको हो। रकम कहाँ र कति बेला हराएको भन्ने केही तथ्य भने खुलेको छैन। गाउँपालिकाले वितरण गर्ने सामाजिक सुरक्षा रकम लिन बिहादी गाउँपालिकाका लेखा अधिकृत गोविन्द भट्टराई, वडा नम्बर 2 ब्राचौरका सचिव लीलाधर पराजुली, वडा नम्बर 4 वाहाकीका वडा सचिव ईश्वरी नेउपाने, वडा नम्बर 5 उरामका वडा सचिव कृष्ण भूषाल र वडा नम्बर 6 शालिग्रामका वडा सचिव सुनकुमारी भट्टराईले गाडी रिजर्भ नै गरेर गएका थिए। बैंकबाट रकम झिकेपछि चारैजना कुस्माको एक होटेलमा बास बसेका उनीहरू भोलिपल्ट कुस्माबाट गाउँपालिका बिहादीतर्फ हिँडे। कुस्माबाट हिँडेपछि पोखरा आएर होटेलमा खाना खाए, तर रिजर्भ गाडी भएको हुनाले उनीहरूले रकमतर्फ भने ध्यान दिएनन्।
गाउँठाउँमा जीवनदेखि हुर्केर
2 घन्टा रेगुलर गाडी ड्राइभरले लिइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी बाहिर यसो चाहिँ बजारमा चिया खाने यताउति गफ गर्ने। अब होइन, त्यस्तो गाडी बनाउन लाग्यो, अब बनाउन लाग्यो बेला त्यो घाममा टाङ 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 बसिरहने
2 घन्टा चिया खान लाग्छ सर। सर गाडी बनाउनलाई लाग्यो पनि तपाईँहरूको पैसा त्यहाँ छ भन्ने अनुभूति भएन सर?
छ भन्ने त थियो। हामीले त भनेरै चाहिँ नि हो,
ग्यारेजमा गएर पैसा निकाल्दैलान् भन्ने अनुभूति भएन सर?
त्यति चाहिँ नि हामीले सोचियो।
सर सरकारी पैसा भनेर माया नलागेको हो कि
होइन, सरकारी पैसा होइन, हामीले त्यति विश्वास गरियो कि आफ्नो चाहिँ नि
होइन सर? तपाईँ आफ्नै पैसा भएको भए तपाईँले गाडी छोड्नुहुन्थ्यो।
होइन, आफ्नो पैसा नै आफ्नै पैसा हो नि, आफूले पेस्की लिएपछि त आफ्नै पैसा। 30 वर्ष
32 वर्षबाट आएर लास्टमा आएर चुक्नुभयो नि सर आफ्नो कर्तव्य गर्न।
त्यस्तै भयो, धेरै विश्वास भएपछि त्यस्तो हुँदो रहेछ साथीभाइ।
लगभग 1 घण्टामा खाना खाएपछि गाडीमा रकम चेक नगरी उनीहरू स्याङ्जाको बाटो हुँदै पर्वत फर्किए। बाटोमा आउँदै गर्दा पुनः गाडी बिग्रियो। गाडी बिग्रिएपछि स्याङ्जामा गाडी बनाउन 2 घण्टा समय लाग्यो, तर त्यहाँ पनि उनीहरू गाडीमा बसेनन्। करिब 2 घण्टामा गाडी बनेपछि उनीहरू पुनः पैसा चेक नगरी फर्किए। स्याङ्जाको छाङछाङदिममा पुग्दा केही पड्केको आवाज आए जस्तो मानेपछि बल्ल सचिवहरूले झोलातर्फ ध्यान दिए। छुट्टा छुट्टै झोलामा छुट्टा छुट्टै वडाको रकम राखे पनि त्यहाँ वडा नम्बर 6 शालिग्रामको सामाजिक सुरक्षा अनुदान राखिएको २३ लाखको झोला भने थिएन। अझ हास्यास्पद कुरा के छ भने गाडीबाट ओर्लने बित्तिकै एकजना सचिव गाडीमा रकम नहेरी नालीतर्फ झोला खोज्न पुगेका थिए।
उहाँहरूले ढोका नखोल्दै चाहिँ पहिला ब्याग खोज्न जानुभयो कृष्ण सर।
हामीले यस विषयमा बिहादी गाउँपालिकाका अध्यक्ष कमल भूषाललाई सोद्धा उनी आफै दोधारमा रहेको बताएका छन्। उनी भन्छन्, पैसा हराएको भनौँ भने जनताको पैसा जनताले पाएका छन्, हराएको छैन भनौँ भने सचिवहरूले गुनासो गरेका छन्। २३ लाख हराए पनि अझैसम्म सम्बन्धित कर्मचारीहरूमाथि कुनै कारवाही गरिएको छैन।
होइन, हामी पनि सामाजिक सुरक्षा भत्ता हरायो भन्ने एकपटक खबर पायौँ। अनि पछि फेरि हाम्रो बेदी गाउँपालिकाको सञ्चित कोष खातामा त्यो पैसा जम्मा भयो भन्ने पनि खबर पायौँ। अब यो हराएको हो कि होइन भन्ने कुरा त उहाँहरूले जान्नुपर्छ। उहाँहरूसँगले स्पष्टीकरण दिनुभएको छ, प्रशासनमा दिनुभएको छ, जिल्ला प्रहरी कार्यालयमा दिनुभएको छ, अख्तियारमा दिनुभएको छ। अब हामी त त्यो कसरी हरायो भन्ने हरायो भन्न सक्ने अवस्था पनि छैन। हरायो उहाँहरूले हरायो भनेपछि हराएको होइन भन्न आधार पनि हामीसँग छैन। हरायो भन्न कसैले चोरी गरेको, गाडी एक्सिडेन्ट भएर झोला खसेको, अनि राति सुतेको होटलबाट ढोका फोरेर आउँदैछ, यहाँ उठ्दाखेरि लगिरहेछ ढोका खुलै रहेछ भन्ने त्यस्ता आधारहरू हामी केही पनि देखेका छैनौँ।
तर अनुसन्धान भने अझै जारी रहेको भूषालको भनाइ छ। यता हराएको २३ लाख रुपियाँ वडा नम्बर 6 शालिग्रामका अध्यक्ष सुनकुमारी भट्टराईले आफैले साथीहरूसँग पैसा सापटी मागेर पुनः जम्मा गरेको बताएकी छन्। रकम हराएपछि कर्मचारीहरूले प्रहरीलाई खबर गरेका थिए, तर 3 महिना बितिसक्दा पनि अझै रकम हराएको कुनै पनि कारण पत्ता लागेको भने छैन। लामो समयदेखि सरकारी काम गर्दै आएका कर्मचारीहरूले करोडौं रकम बोकेको गाडीलाई ध्यानै नदिई आफ्नै खानपिनमा मात्र रमाउनु र त्यति ठूलो रकम हराउँदा पनि कसरी हराएको भन्ने थाहा नभएको अभिव्यक्ति दिनु कतिसम्मको जायज हो?